Hello everyone, welcome to Excel tutorial. आजको यो भिडियोमा चाहिँ हामी भी लुकअप र एच लुकअप बारेमा हेर्छौँ है त। सो भी लुकअप र एच लुकअप भनेको एकदम सजिलो छ। पहिला चाहिँ हामी कहाँबाट सुरु गर्छौँ भन्दा हामी चाहिँ पहिला त्यो वर्डलाई नै ब्रेकडाउन गरेर सुरु गरौँ, त्यो भने चाहिँ अझै सजिलो हुन्छ है त। जस्तै भी लुकअप, अर्को छ एच। सो यहाँ लुकअप भनेर तपाईँले बुझिसक्नु होला, लुकअप यो कुरा चाहिँ हेर भने हो। अब यहाँ अगाडिको भी भनेर चाहिँ के होला, एच भनेर चाहिँ के होला जस्तो तपाईँलाई लागिरह होला। जस्तै तपाईँले भर्टिकल र होरिजेन्टल भनेर सुन्नुभयो होला है। यसलाई चाहिँ जस्तै यस्तोलाई चाहिँ होरिजेन्टल, यसलाई चाहिँ भर्टिकल भन्छ भन्दाखेरि यो कलमलाई चाहिँ भर्टिकल भन्छ र रोलाई चाहिँ होरिजेन्टल भन्छ है। सो यो चाहिँ होरिजेन्टल भन्छ। यो चाहिँ तपाईँलाई याद गर्न सजिलो हुन्छ भने म कलरै मार्किङ गरिदिन्छु। यो भयो होरिजेन्टल लुकअप र यो भयो भर्टिकल लुकअप है। यो चाहिँ तपाईँलाई सम्झिन सजिलो हुन्छ भने मैले यस्तै कलरिङै गर्ने। अब हामी हेर्छौँ भी लुकअपको काम चाहिँ के हो त। अब नाम त थाहा भयो। यो भने चाहिँ अब भर्टिकली कुनै डाटाहरू खोज्नु पऱ्यो भने चाहिँ हामी भी लुकअप युज गर्छौँ है त। सो के गरौँ भन्दा एउटा इक्जाम्पल हेर्नु सजिलो हुन्छ। त्यसको लागि मैले is equal to लेखेँ सुरुमा र भी लुकअप, यसको किवर्ड चाहिँ भी लुकअप भयो है। र मैले ब्राकेट खोलेँ र ब्राकेट खोलेपछि यहाँ मलाई सजेसन आयो के चाहिँ खोज्ने, सर्च की। सर्च की म के खोज्छु भन्दाखेरि म फेब्रुअरी भनेर खोज्छु है। पहिला फेब्रुअरी भनेर खोजेँ। अब कहाँदेखि कहाँसम्म खोज्ने हो त? म चाहिँ यहाँदेखि यहाँसम्म फेब्रुअरी भन्ने शब्द छ भने खोज भनेर भने मैले। अब इन्डेक्स, ल यदि फेब्रुअरी भेट्यो अरे, अब फेब्रुअरी भेट्ने कुन चाहिँ डाटा देखाउने भनेको, अब यहाँ फेब्रुअरी भेट्यो, अब मलाई चाहिँ यो डाटा देखाउनु पऱ्यो त। जस्तै सपोज मार्च भेट्यो भने मलाई 130 प्रिन्ट गर्नु पऱ्यो भने मैले चाहिँ यसमा चाहिँ 2 युज गर्छु। अब किन युज गरेँ म भन्छु है त। अब अर्को छ is data sorted, sorted छ छैन नि। सो अहिले हामी फल्स हाल्छौँ है त। ल अब डाटा हेरौँ अनि त्यसपछि फेरि त्यसमा हल्का हामी एक्स्ट्रा अरू कुरा गर्छौँ। जस्तै यहाँ 304 आयो है, फेब्रुअरीको साइडमा 304 छ, सो 304 आउँदो रहेछ। अब म यहाँ अघि हामीले 2 हालेको थिएँ नि, 2को ठाउँमा 3 हाल्छु, के हुँदो रहेछ, विदिन बजेट भनेर आयो, 3 हाल्दा चाहिँ यो आउँदो रहेछ। अब मैले यहाँ 1 हाल्दा चाहिँ के आउँदो रहेछ, 1 हाल्दा चाहिँ फेब्रुअरी आउँदो रहेछ। ल अब के भएर चाहिँ बुझौँ है त। अब भी लुकअपलाई चाहिँ के गर्यो भने फेब्रुअरी भन्ने शब्द खोज भनेर भन्यो है। यो यति रेन्जभित्र चाहिँ फेब्रुअरी भन्ने शब्द खोज भनेर भन्यो। यदि भेट्यो भने चाहिँ त्यो फेब्रुअरीको एक स्टेपमा के छ, फेब्रुअरीको एक स्टेपमा चाहिँ फेब्रुअरी हुन्छ। अब ल दुई स्टेपमा फेब्रुअरीको दुई स्टेप उता चाहिँ के छ भनेर मैले दिएँ भने ए 304, त्यसको एक स्टेप यता चाहिँ 304मा के 304 छ भनेर देखाएँ है। अब मैले यहाँ 3 हालेँ भने चाहिँ ल विदिन बजेट भने त्यसको दुई स्टेप उता, जस्तै यसलाई चाहिँ यो चाहिँ 1 स्टेप भयो, 1 भयो, यो 2 भयो, अब यो चाहिँ 3 भयो क्या। सो 3 यता चाहिँ विदिन बजेट भनिरहेछ भनेर है। अब यहाँनिर मैले ल अब मैले यहाँनिर ल 4 हाल्यो भने के हुन्छ जस्तो लाग्छ तपाईँलाई? 4 हाल्यो भने इरर आउँछ होला है सायद। ल इरर चाहिँ आयो नि। अब यो इरर चाहिँ किन आयो जस्तो लाग्यो तपाईँलाई? ल हेरौँ है त। इरर चाहिँ किन भन्दाखेरि जस्तै यहाँनिर C1 देखि C4 दिएको छ, एउटा दुईवटा तिनवटा कलम सुधारेको छ, तर हामीले फोर्थ इन्डेक्सको डाटा मागिरहेको छौँ। फोर्थ इन्डेक्स भनेको त यो भयो नि त, यो रो चाहिँ फोर्थ इन्डेक्स भयो, हामीले अहिले जुनमा कोड गरेर। अब यति रेन्जभित्र खोज भने अब यसको डाटा दियो भने त यो त मिलेन। अब मैले यहाँनिर D4 गरेर 4 दिएँ भने चाहिँ यहाँ खाली आयो नि। सो त्यसको मिनिङ चाहिँ के हो भन्दाखेरि तपाईँले जुन रेन्जको डाटा दिनुपर्ने हो, जुन रेन्जको डाटा खोज्या हो त्यही रेन्जको डाटा नै तपाईँले दिनुपर्ने हुन्छ क्या है त। यो चाहिँ हल्का एक दुईचोटि प्र्याक्टिस भने तपाईँले अलिकति राम्रोसँग बुझ्नुहुन्छ। अब यस्तै गरेर होरिजेन्टल लुकअपमा जाउँ है त। होरिजेन्टल लुकअपमा चाहिँ डाटा होरिजेन्टल डाटा खोज्नलाई चाहिँ होरिजेन्टल लुकअप भन्छ है। त्यसको लागि चाहिँ मैले कपी गरेँ र यहाँ गरौँ, यहाँ मैले पेस्टमा ट्रान्सपोज गरेँ है। ट्रान्सपोज भएर चाहिँ यसलाई माथि लान्छ, यसलाई तल लान्छ है त। सो यहाँनिर मैले 600 अहिलेलाई म्यानुअली डाटा आफै हालिदिएँ, 300 ल 100 है।
अब एच लुकअप गर्नलाई के गर्नुपर्छ त? सुरुमा is equal to लेख्नै पर्यो र किवर्ड त तपाईँलाई थाहा नै छ, एच लुकअपै भयो है। अब तपाईँले के खोज्नु पर्यो त? अब यसमा नि ल जनवरी खोज्नु है, त्यसमा त जनवरी कमा कतिदेखि कतिसम्म खोज्नु पर्यो? मैले जनवरी यहाँदेखि यहाँसम्म जनवरी खोज्नु पर्यो है। अब जनवरी भेट्यो भने हामी कुन डाटा प्रिन्ट गर्छौँ? ल सेकेन्ड डाटा प्रिन्ट गर्छौँ है। अब सर्टेड छ? छैन, फल्स। ल अब यति गऱ्यो भने यो नि सेम हो, केही फरक छैन, मात्र डाटा होरिजेन्टली खोज्ने कि भर्टिकली खोज्ने भनेर हो। अब यहाँ अघि मैले हामी कहाँ गएको छौँ? होरिजेन्टल र भर्टिकल भनेर। जस्तै यहाँनिर हामीले एच लुकअप लगाएको थियौँ नि अघि, भी लुकअप लगाएको थियौँ। अब यहाँ मैले एच लुकअप लगाएँ भने ल भी लुकअप ठाउँमा मैले एच लुकअप लगाइदिएँ। अब यो बुझौँ है त। ल फेब्रुअरी भेट्यो, फेब्रुअरी भेट्यो, फेब्रुअरीको 4 स्टेप उता भेट भनेपछि अब यो त मिल्दैन। अब यसलाई चलाउन के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब यसलाई चलाउनको लागि ल मैले 1 गरिदिएँ, यो पनि चलेन। अब यहाँ मैले 2 गरिदिएँ, यो पनि चलेन। अब मैले यहाँ के गर्छु भन्दाखेरि यो नि चलेन। अब किन चलेन जस्तो लाग्छ तपाईँलाई? यहाँ त्यही कुरा चलिरह, यहाँ त्यही कुरा चलेन। किन भन्दाखेरि यहाँ डाटा यस्तो भर्टिकली छ, होरिजेन्टली छ। अब मैले यहाँनिर चाहिँ ल भी लुकअप मैले यहाँ लगाइदिएँ, ल भी लुकअप यहाँ चल्यो त? चलेन नि। सो होरिजेन्टली तपाईँलाई यदि डाटा खोज्नु छ भने चाहिँ एच लुकअप युज गर्नुपर्ने हुन्छ, र यदि तपाईँलाई भर्टिकली आफ्नो डाटा खोज्नु छ भने चाहिँ भी लुकअप युज गर्नुपर्ने हुन्छ है त। सो यो चाहिँ एकदम सिम्पल बेसिक नलेज भयो। यदि तपाईँलाई के कन्फ्युजन छ तल कमेन्ट गर्नु होला, र हाम्रो अझै नेक्स्ट उसमा चाहिँ अझै हामी एडभान्समा हुँदै जान्छौँ है त। सो हामीले अरू एक्सेलको अरू ट्युटोरियल भिडियो पनि राखेको छौँ, त्यो चेकआउट गर्न नबिर्सिनु होला। So keep watching, thank you.